दाङको तुलसीपुरमा लागु औषध ब्राउन सुगर सहित एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर 4 घोर्नेटी निवासी 21 वर्षीया प्रतिभा विश्वकर्मा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। प्रहरीका अनुसार तुलसीपुर 7 को शिवनगरमा लागु औषध ब्राउन सुगरको कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा असै प्रकाश भण्डारीको कमाण्डमा खटिएको महिला प्रहरी सहितको 5 जनाको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा ब्राउन सुगर फेला परेपछि उनलाई आज बिहान 11 बजेको समयमा पक्राउ गरिएको हो। पक्राउ परेकी युवतीको साथबाट प्रहरीले 260 मिलिग्राम ब्राउन सुगर बरामद गरेको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङको तुलसीपुरमा रड प्रहारबाट एकजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर 5 ग लाइन निवासी 53 वर्षीय अर्जुन गौतम रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। उहाँका अनुसार तुलसीपुरको जेसिस चोक नजिकै उभिरहेको अवस्थामा गएराति 11:15 बजेको समयमा नम्बर नखुलेको बुलेट मोटरसाइकलमा आएका युवाले 81 उहाँमाथि रड प्रहार गरेका हुन्। रड प्रहारबाट गम्भीर घाइते भएका गौतमलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि भैरहवा फिर गरिएको छ। रड प्रहार गर्ने व्यक्ति फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। घाइतेको अनुहार र नाकमा गहिरो चोट लागेको छ। नेपाल वायु सेवा निगमले दाङको तुलसीपुर उपमहानगरपालिका 12 मा रहेको टरीगाउँ विमानस्थलबाट उडान भर्न थालेको छ। यात्रुहरूको मागका आधारमा टरीगाउँ विमानस्थलमा अहिले हप्तामा 5 दिन नै उडान भरेको निगमका तुलसीपुर शाखा प्रमुख बलबहादुर सुनारले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार र शनिबार बाहेक हप्ताका अन्य 5 दिनमा उडान भइरहेको हो। टरीगाउँमा नियमित हवाई सेवा नहुँदा यात्रुहरू नेपालगञ्ज वा भैरहवा जानुपर्ने अवस्था थियो। विमानस्थलको धावन मार्ग पनि सानो हुँदा ठूला जहाज बस्न सकेका छैनन्। अहिले 19 सिटे जहाज मात्रै बस्ने गरेका छन्। अहिले विमानस्थलको धावन मार्ग 750 मिटर रहेको छ। कैलालीको गौरीगंगा नगरपालिका 10 जवलपुरमा आगलागीमा परेर एक वृद्धको ज्यान गएको छ। हिजो राति अनिल चौधरीको 2 तले काठको गोठमा आगलागी हुँदा गोठको माथिल्लो तल्लामा सुतिरहेका उहाँका 72 वर्षीय बुबा कुक्रु डगौरा थारूको जलेर ज्यान गएको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक रणबहादुर चन्दले जानकारी दिनुभयो। आगलागीको सूचना पाएलगत्तै प्रहरी नायब निरीक्षक खेमराज पन्त नेतृत्वको टोलीले घटनास्थलमा पुगेर आगो निभाएको थियो। आगलागीको कारण भने खुल्न नसकेको प्रहरीले जनाएको छ। आगलागीबाट चौधरीको गोठ पूर्ण रूपमा जलेर नष्ट भएको छ। ट्र्याक्टर दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। ट्र्याक्टरबाट झर्ने बेलामा लडेका शारदा नगरपालिका 7 का वर्ष 51 का दलबहादुर थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। उनी शारदा नगरपालिका वडा नम्बर 7 स्थित रामे खोलाबाट डोर चौरतर्फ जाँदै गरेको रा 1 त 3246 नम्बरको ट्र्याक्टरमा चढेका थिए। झर्ने क्रममा लडेर गम्भीर घाइते भएका बोहराको तत्काल उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल सल्यान लगिएकोमा केही बेरमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिए। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यानमा राखिएको छ। ट्र्याक्टर र ट्र्याक्टर चालक शारदा नगरपालिका 7 बोट चौर बस्ने वर्ष 24 का दिनेश बोहरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सल्यान प्रहरीले घटनाको थप अनुसन्धान भइरहेको जनाएको छ। विश्व बैंकले नेपालका दुईवटा परियोजनाका लागि 25 करोड 70 लाख अमेरिकी डलर बराबर ऋण स्वीकृत गरेको छ। विश्व बैंकले आज विज्ञप्ति निकालेर गएको मे 29 तारिकमा बसेको विश्व बैंक निर्देशक समितिका बैठकले ऋण स्वीकृत गरेको जनाएको हो। नेपालको विद्युत वितरण प्रणाली सुधार र सिँचाइ सेवामा सुधार गरी कृषि उत्पादन बढाउने उद्देश्यका लागि ऋण सुविधा उपलब्ध गराइएको विज्ञप्तिमा उल्लेख छ। आजको विनिमय दर अनुसार यो रकम नेपाली रुपैयाँमा 35 अर्ब 6 करोड रुपैयाँ भन्दा धेरै हुन्छ। स्वीकृत कुल ऋणमध्ये विद्युत आपूर्ति प्रणाली सुधार परियोजनाका लागि 12 करोड अमेरिकी डलर दिइएको छ।
त्यो रकमबाट कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको विद्युत वितरण प्रणालीलाई मजबुत र विश्वसनीय बनाउने सरकारले जनाएको छ। नेपाल विद्युत प्राधिकरण मार्फत सञ्चालन हुने आपूर्ति प्रणाली सुधार परियोजनाले सबस्टेशन निर्माण, वितरण संरचनाको स्तरोन्नति तथा त्यसको निगरानी गर्ने स्वचालित प्रणाली विकास गर्ने उद्देश्य छ। दाङको तुलसीपुर उपमहानगरपालिका अन्तर्गत घोराही रोड र बसपार्क क्षेत्रका विभिन्न किराना तथा डिपार्टमेन्टल स्टोरहरूमा म्याद नाघेका, आफूखुसी लेबलिङ गरी प्याक गरिएका र उपभोग गर्न अयोग्य खाद्य वस्तुहरू बिक्रीमा राखिएको पाइएको छ। बजार अनुगमनका क्रममा दर्जनभन्दा बढी खाद्य सामग्री असुरक्षित अवस्थामा फेला परेको र ती वस्तुहरू बरामदपछि नष्ट गरिएको उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा प्रमुख रेखा शर्माले बताउनुभयो। अनुगमन टोलीले तुलसीपुरको घोराही रोडस्थित तुलसी मार्टबाट 9165 रुपैयाँ बराबरको म्याद नाघेका चना, केराउ, दाल, अचार तथा लेबल नलगाई प्याकिङ गरिएका अखाद्य वस्तु बरामद गरेको छ। त्यसैगरी बसपार्कस्थित पिपलबोट नजिकै साइनोमा मार्टबाट म्याद नाघेका केराउ, सेतो मकै र पहेँलो मकैको पिठो लगायत 5000 बराबरका खाद्य वस्तुहरू बरामद गरिएको छ। घोराही रोडमा रहेको नायक मार्टबाट 3500 रुपैयाँ बराबरका म्याद नाघेका पोटेटो चिप्स, बिस्कुट, कुरकुरे जस्ता उपभोग्य वस्तु बरामद गरिएको छ। त्यसैगरी डिलाइट सपिङ मार्टमा 400 रुपैयाँ बराबरको म्याद नाघेको फ्रुटी भेटिएको छ भने उपमहानगरपालिकामा दर्ता नभएको समेत पाइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक यातायात व्यवसायीले सेवा ठप्प पारेको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। गण्डकी प्रदेश सरकारले नियमावली बनाएर राइड सेयरिङलाई मान्यता दिएपछि यातायात व्यवसायीले सोमबारदेखि सेवा ठप्प पारेको प्रति आयोगले ध्यानाकर्षण भएको जनाएको हो। यातायात बन्द गर्दा सर्वसाधारणमा भोग्नु परेको समस्याप्रति आयोगले चिन्ता व्यक्त गर्दै यसबारे सरोकारवाला पक्षसँग जानकारी लिइरहेको जनाएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले भनेको छ, आम नागरिकको अधिकारमा पर्न जाने असरप्रति संवेदनशील हुँदै यातायात जस्तो अत्यावश्यकीय सेवा बन्द नगर्न, आवागमनलाई सुचारू गर्न एवं आफ्ना विरोधका कार्यक्रम सञ्चालन वैकल्पिक उपायहरूको अवलम्बन गर्न आयोग यातायात व्यवसायीहरूलाई आग्रह गर्दछ। यस्तै कानून निर्माण गर्दा सरोकारवाला पक्षसँग पनि पर्याप्त छलफल गर्न र पेसा व्यवसाय सञ्चालनमा देखिएका समस्या वार्तामार्फत समाधान गर्न आयोगले सरकारको समेत ध्यानाकर्षण गराएको छ। यस काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका कार्यालय प्रमुख विनोद घिमिरे नेपाल सरकार गृह मन्त्रालय माननीय गृहमन्त्री स्तरको निर्णय अनुसार प्रहरी वरिष्ठ उपरीक्षक पदबाट प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति भई नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयमा पदस्थापन हुनुभएका प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेज्यूलाई आज यस कार्यालयमा पदभार ग्रहण गर्नुभएका प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीबाट उहाँको व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक जीवनमा सफलताको शुभकामना दिनुभई मायाको चिनो प्रदान गरी एक समारोहका बीच विदाई गर्नुभएको छ। नेपाल नेत्र ज्योति समूह राप्ती आँखा अस्पतालको प्राविधिक सहयोगमा गोराही उपमहानगरपालिका 10 नारायणपुरमा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 253 जनाको आँखा जाँच गरिएकोमा 32 जना मोतियाबिन्दुका बिरामी फेला परेका छन्। 119 जनालाई Helping Hands Health and Education इन्टरनेसनलको सहयोगमा निशुल्क चस्मा वितरणको थियो। नेत्र सहायक सुषमा बस्नेत सहितको प्राविधिक टोलीले सेवा दिएको बाह्य कार्यक्रम सहसंयोजक पूर्णबहादुर बोलीले जानकारी दिनुभयो। अखिल नेपाल किसान महासंघको लुम्बिनी प्रदेश कमिटिको बैठक पश्चात लुम्बिनी प्रदेश किसान आयोगको स्थापना व्यवस्था र कृषि विकासको योजना दीर्घकालीन किसानका माग र आवाजलाई सुनाइ हुने दीर्घकालीन व्यवस्था गरियोस् भन्दै अखिल नेपाल किसान महासंघले कृषि मन्त्री दिनेश पन्थीज्यूलाई 53 बुँदे ज्ञापन पत्र बुझाएको छ। सामुदायिक वन उपभोक्ता समिति, स्थानीय सरकार, सब डिभिजन र डिभिजन कार्यालय बीचमा हुने समन्वयको अभाव रहेको सरोकारवालाले बताएका छन्। यही समन्वय र सहकार्यको अभावले सामुदायिक वन उपभोक्ताका क्रियाकलापमा समस्या भइरहेको उनीहरूले औल्याएका हुन्।
सरोकारवाला र स्थानीय तहबीच समन्वय तथा अन्तक्रिया कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले वन कार्यालय र स्थानीय सरकार दुवैले साझा सम्पत्तिलाई मेरो र तेरो भनेका कारण आज समस्या भइरहेको बताउनुभयो। ढुङ्गा, गिट्टी, बालुवादेखि लिएर सम्पूर्ण वनहरू सबैको साझा सम्पत्ति भएकाले सबैले कानूनले दिएको अधिकार अनुसार उपयोग गर्न पाउनुपर्ने बताउनुभयो। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दुजमान भण्डारी वर्षा, स्थानीय सामुदायिक वन महासंघ तुलसीपुरका अध्यक्ष खेमलाल महतरा, सामुदायिक वनका पदाधिकारीहरूले सामुदायिक वनबाट आय आर्जनका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। सामुदायिक वनलाई उद्यमसँग जोडेर त्यसबाट आम्दानी गर्न सके स्थानीय उपभोक्ताहरूको जीवन स्तर उकास्नमा मद्दत पुग्ने बताएका थिए। सब डिभिजन वन कार्यालय तुलसीपुरका प्रमुख रेन्जर प्रकाश ढकालको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण वन महासंघका सचिव बुक बहादुर केसीले गर्नुभएको थियो।